Welcome छ मेरो च्यानलमा। आज चाहिँ हामी साकेलाको लागि के कस्तो तयारीहरू गर्दैछौँ अनि हामी चेलीमाइतीहरू भएर के के बनाएर खाँदैछौँ, के के काम गर्दैछौँ भनेर चाहिँ हजुरहरूलाई सानो भिडियो लिएर आएको छु। आशा छ हजुरहरूले मन पराइदिनुहुन्छ। आजको हाम्रो साँझ चाहिँ कसरी बित्छ है त, मसँगै पछ्याउँदै आउनु होला, लास्टसम्म भिडियो हेर्नु होला।
नमस्कार। आज हामी चाहिँ पर्सि सोमबार हाम्रो विशेष साकेला छ है पोर्चुगल राई सोसाइटीमा। अनि आज चाहिँ हामी पिठो कुट्ने कार्यक्रम भइरहेछ। अनि लोकल कुखुरा चाहिँ यो हाम्रो पसलबाट लिएको सपबाट, अनि यो चाहिँ हाम्रो नेपालबाट। हामी चाहिँ चुवा पनि भन्छौँ र असुरो पनि भन्छ है, अब ठाउँ अनुसारको नाम हुन्छ। यसको चाहिँ हामीले वाचिपा, यो तितो हुन्छ, त्यो बनाएर खानु गइरहेछौँ साथीहरू होइन। अनि यो चाहिँ लोकल चामल, यो चाहिँ उता पहाड साम्पाङबाट फलाएको चामल हो। अब यहाँ लिएर चाहिँ
अब यता अनि यहाँ चाहिँ दाजु बिरेन भाइ, दाजु भाइहरूले चाहिँ यहाँ चामल कुट्नु हुँदैछ।
मिठाएकै थिएन।
चामल कुट्नु सुरु भइसकिसक्यो। हाम्रो कान्छी बसिरहनु भएको छ। कसरी खाने रे चट्ट?
तिम्रो बाजे म जतिलाई पैसा पत्रकारै पो भइसक्यो।
यहाँ चाहिँ के गर्दै हुनुहुन्छ? केलाई हो यो चाहिँ?
सेवा है।
सेवा, सेवा दाजु, सेवा।
यो चाहिँ हाम्रो पर्सि साकेला छ। अनि साकेलाको लागि सेल बनाउनेको लागि चाहिँ स्पेसल आज चाहिँ पिठो कुट्ने कार्यक्रम छ।
हजुर, हजुर।
त्यसको लागि चाहिँ हुन्छ मेरो भाइ बहिनीहरू, मेरो होइन आत्मीयहरू, अनि उनीहरूलाई चाहिँ पुरा वाचिपा बनाएर लोकल कुखुराको खाने ग्रुपमा भएकोले
खाजा? आज बनाएर अनि पर्सि साकेलामा खुवाउने?
नो, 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 साकेलाको लागि अर्कै। यो चाहिँ आज रोटी पकाउनेलाई पिठो कुट्नेहरू
ए, अच्छा, अच्छा, ओके।
कुरा बुझेन मेरो भाइ।
ओके।
अनि त्यो भएर त्यहाँ जो जसले भिडियो हेर्नुहुन्छ, ग्रुपको मान्छेले मुख रसाउने होइन ल, जसले पिठो कुट्छ उसले खानु पाउँछ। ओके, ताबो, ताबो।
ताबो, ताबो।
राई भाषाबाट भन्नु नि।
बिरामी मान्छेले चाहिँ 10 किलो कि 20 किलो हो चामल?
भिजेर 10 किलो भयो होला।
ए, लु।
खिचेर मातेको जस्तो देखाउला।
यता चाहिँ यो चाहिँ के को लागि अरे?
यो चामल चाहिँ यसमा बेलनाले कुट्ने।
चामल चाहिँ के को लागि कुट्नु लागेको हो र फेरि?
रोटी, सेल रोटी बनाउनुको लागि।
हजुर।
अनि विदेशमा चाहिँ हाम्रो यस्तो हुँदैन नि त ओखली।
हजुर।
अनि यसमा चाहिँ यहाँ चामल राख्ने, अनि यसरी घर घरि यसरी।
ए, भनेपछि यो पर्सि साकेलाको लागि आजबाट तयारी गर्दै हुनुहुन्छ तपाईँहरूले?
हजुर, हजुर।
ए,
यसरी यहाँ लिएर देखाउनु सक्नुहुन्छ।
ओके।
यो चाहिँ चामल अब अहिले चाहिँ भिजेको, पानी सुकेकै छैन, मैले थोरै मात्रै देखाइदिएँ। यो चाहिँ चामल यसरी राख्ने, अनि यी ढिकी चाहिएन, ओखली चाहिएन, विदेशमा चाहिँ काम चलाउ काम। यी यसो गरेर चाहिँ यी फुर्रै।
ए।
यो आइडिया।
यति भए दुईपल्ट गर्दा भयो।
भयो।
मैले पिसेको नि देखाइदिनु त।
राम्रो चामल चाहिँ दुईचोटि गर्दा भयो।
मैले त त्यहाँ बिरेन भाइले गरेको त देख्नु, अनुहार चाहिँ देखेँ, अनुहार चाहिँ देखेँ बिरेन भाइको त्यहाँ टल्केको मार्बल।
होइन, यो सुरुवात हो नि त दाइ। अब एकछिनपछि हेर्नु न कस्तो दौडिन्छ।
ओके, ल ल, आजबाट तपाईँहरूले तयारी गर्दै हुनुहुन्छ है, त्यसको लागि धेरै धेरै धन्यवाद। पख्नु न, अहिले म क्यामेरा बन्द गरेर म पनि त्यहाँ तपाईँहरूलाई सघाउन आउँछु है त।
हस्, हस्। म क्यामेरा खिच्छु ल।
ओके।
ल, हालिदिनु त।
Muito obrigado. तर तपाईँहरूले हामीले कहाँ, कुन देशमाबाट चाहिँ हामीले यो साकेला हामीले गर्दैछौँ, तयारी गर्दैछौँ?
यो हामी अहिले पोर्चुगलको लिस्बनबाट।
ए, ओके।
यो चाहिँ किराँत राई सोसाइटी अफ पोर्चुगलको हामी स्वयंसेवकहरू हौँ।
हजुर, हजुर।
यो त पिठै भयो नि बाबु, यस्तो त गर्ने होइन।
हो नि त। अब थाहा भयो नि त।
दाजु हो। पिठै बनाउनु।
देखाइदिएको कै मैले दाइलाई, यतिको चाहिँ म सक्छु है भनेर क्या।
हजुर दाजु।
खोइ, यस्तो उघाउने चाहिँ ल्याउनु न।
अब यहाँ म के ल्याउनु भन्दैछु क्या, हेर्दैछु। होइन, हातैले यहाँ सार्छु ल बरु।
वाचिपा मिठो मिठो पकाउनु होला, छिटो छिटो पकाउनु होला।
होस्, यो चाहिँ जिब्रोमै झुन्डिने।
हस्।
एकजना चामल मात्र हालिदिनु मान्छे चाहियो।
त्यो पानी तार्ने पनि ल्याइमाग्नु पर्यो भनेको बिर्सेछ
कतिको दिदी, अब। कतिको उ बनाउने भन्नु त?
होइन, अलिक गुरु गुरु हुनु पर्यो क्या, यो त मिन भयो नि त नि, यो त मैदा किन्दा भइगयो त।
यो त हो कि अब जानिन नि त, अब अलिकति कतिकोमा हान्ने ठिकै छ, धेरै नभए।
खान्नुमा।
ए ल। हेर्नु होला, हाम्रो माइती राजाहरू चाहिँ अब धमाधम सुरु गर्नुभयो। हामीलाई चेलीहरूलाई योपालि चाहिँ दुःख नदिने, हामी आफै गर्छौँ चेली भन्नुभएको भएर चाहिँ।
भोलि यसरी पोल्ने पनि हामीले नै हो।
अनि यो चाहिँ हामीले रोटी बनाउनको लागि चामल कुट्दैछौँ है। अनि यसरी चाहिँ
भने म रोटी पनि भोलि
आवाज आउँदैन पनि, माथि मुनिको लागि डिस्टर्ब पनि हुँदैन। अनि यसरी चामलको पिठो चाहिँ यस्तो मजाको हुन्छ कि देख्न सक्नुहुन्छ।
हुनु चाहिँ यो एउटा भोलि मलाई चाहिँ सघाउने को हो साँच्चै? म त एक्लै मात्र खाएर मुला बच्चीमा खाँदैछु। होइन होइन दाजु भन्छ।
के नाचिरिङ अरे तपाईँ?
म नाचिरिङ दाइ।
यसरी बनाइन्छ कि जति पनि हाम्रो कुखुराको कर्ची मर्चीदेखि लिएर चाहिँ सबै सानो स्मल साइजमा काटेर मेथी फुराएर यसको चाहिँ हड्डीसम्म खुर्याउनु पर्छ है गाइजहरू।
होइन
अनि त्यसपछि चाहिँ यसरी
दाजु यत्रो मासु खाइसकिन्छ?
तपाईँ सोताङको भन्नुभएको होइन?
दाजु यत्रो मासु खाइसकिन्छ?
बाबाको बाबाहरू चाहिँ
हाम्रो वाचिपा बनिँदै थियो, कहाँसम्म पुग्यो त दाइ वाचिपा बनाएर?
यो पहिलो प्रोसेसमै छ। अब यो मासु पुरै खर्याउनु पर्छ।
हजुर।
यसको हड्डी खुट्टी चाहिँ चडप्प चोक्दाखेरि चुरुप चुरुप हुनुपर्छ होइन, क्रन्ची हुनुपर्छ। त्यही भएर यसको टाइम लाग्छ।
यो वाचिपा भनेको चाहिँ के अरे, एकचोटि सरल भाषामा बुझाइदिनुहोस् त।
यो चाहिँ भेज आइटमको हो होइन।
हजुर।
अब जस्तो वाचिपा भनेको चाहिँ राई हाम्रो भाषामा चाहिँ कुखुराको भुत्लालाई चाहिँ डढाकोलाई वाचिपा भन्छ। तर यो वा चाहिँ वा कुखुराको मासु, यो चिपा भनेको ठाउँमा चाहिँ भेज पऱ्यो क्या। यसलाई चाहिँ गाउँको भाषामा हामी चाहिँ असुरो पनि भन्छ, अनि कुनै ठाउँमा चाहिँ तिते चुवा पनि भन्छ। अनि यसको चाहिँ same something something same
Like this
वाचिपा जस्तै हुन्छ क्या, अनि
तितो तितो।
तपाईँको इङ्ग्लिस पनि भन्नु।
तितो तितो हुन्छ। त्यही भएर यो चाहिँ मेन कुरा चाहिँ प्रेसर हाई भएकोलाई एकदम राम्रो गर्छ है गाइजहरू।
ल ल हुन्छ दाजु, यो प्रेसर हाई भएकोलाई, ज्वरो आएको, रुगा मार्गी, चिसो लागेकोलाई दबाई हुने भएन दाजु?
त्यही भएर खानु मन छ भने मेरो फोन नम्बर लिएर भिडियोको पैसा जसलाई आए पनि फोन चाहिँ मलाई गर्नु ल।
ल अनि हामी बेला बेला आउँदै गर्छौँ ल दाजु, हामी फेरि चामल कुटेको तर्फ लाग्यौँ है दाजु।
के अरे
बेला बेला चुप्पा गरौँ, मनको माया पक्का गरौँ, मान्दिनलाई मान्दिने, सम्झिनेलाई सम्झिने।
गरौँ।
त्यसपछि त लास्टमा
दिदी चिया को कोलाई पकाइदिनु हो?
को को खाने हो
तिते खानु दिने।
तपाईँहरू चिया को को खाने हो?
भाइ? कस्तो यो त न्यू एक्सपिरियन्स होला नि त तपाईँहरूको त होइन? हाम्रो त अब सधैँ गरिरहेको, दुईजनाको न्यू एक्सपिरियन्स हो कि कस्तो हो? कस्तो भइरहेछ, कस्तो महसुस भइरहेछ?
बिल्कुलै नयाँ एक्सपिरियन्स हो, मजा आइरहेको छ। ढाड अलिअलि दुख्न लाग्यो तर कोही बात नहीं।
यो चाहिँ फेरि कतिले चाहिँ गाइजहरू है रोटी पकाउने भन्दा कतिले पिठो खोज्नुहुन्छ होइन, रेडिमेड, कतिले होक्ली खोज्नुहुन्छ, कतिले ब्लेन्डर खोज्नुहुन्छ। तर this is a very very fantastic idea है। मार्बलमा चाहिँ बेलनाले चाहिँ तपाईँहरू रोटी पोलेर मोमो बनाएर खानुहुन्छ नि, हामी चाहिँ चामल कुटेर रोटी बनाइन्छ नि गाइजहरू। फेरि यो खोज्नु हुँदैन फेरि, हामी मान्छेलाई पनि पिठो बनाएर रोटी खाइन्छ फेरि गाइजहरू। यसो फेरि
धेरै धेरै पो भइसकेछ त पिठो त।
मान्छेले कतिले कहाँ यसरी पिठो कुट्छ त होइन, कि ओख्रीमै कुट्नु पऱ्यो गाउँमा भए, कि ब्लेन्डर खोज्छ सहर बजारमा।
यस्तो फाइटिङ गरिरहेको छ कि हाम्रो हातहरू। यस्तो गर्नु पऱ्यो दाइ, अब नयाँ आइडिया लाउँ। म एक लट उतासम्म बेल्छु, फेरि तपाईँले एक लट हान्नु है। साह्रै हात ठोक्यो कि यहाँ त गाडी हो।
दाजु यो फर्स्ट एक्सपिरियन्स हजुरले चाहिँ यो बेलनाबाट चामल पिन्दा चाहिँ कस्तो महसुस गर्नुभयो त?
ढाड दुखो।
ठिकै छ, रमाइलो हो, रमाइलो भयो, नयाँ न्यू एक्सपिरियन्स भयो होइन।
रमाइलो हो। हजुर
अब के गर्ने, अब नभएपछि उपाय त लाउनु पर्दो रहेछ जे भयो नि है, त्यही हो।
हजुर। जस नयाँ कुरा सिक्यो, अब रोटी खानु मन भए काहीँ समस्या परे चाहिँ यस्तो गर्दा हुने रहेछ भन्ने चाहिँ ज्ञान भयो।
हो, भयो भयो। यो चाहिँ सबै यसको के भन्छ उयो चाहिँ बहिनीलाई जान्छ, श्रेय चाहिँ बहिनीलाई जान्छ।
श्रेय।
ल
यो दाइ तपाईँको पालो।
ल मलाई पनि अग्रज नानाहरूले सिकाउनु भएको मैले पाएपछि नानाहरूले पनि पाउनुभयो सिकाउने जति। यो ज्ञान चाहिँ बाँड्दै जानु पर्यो सबैले एकअर्कामा एकदम।
अब गाइस मेरो वाचिपा चाहिँ समथिङ समथिङ हाफ भए तिमीहरूको सक्यो। पहिले एक खेताला जस्तै हो, हाफ टाइममा खाजा खाने हो कि सकेर फिनिसिङमा खाने हो?
हजुर दाइ,
फिनिसिङमा त
एक राउन्ड सकेर गरौँ न।
एक राउन्ड होइन? ल ल ल ल ल, हाफ टाइममा चाहिँ वाचिपा यस्तै खालको खाजा बनाइदिने भने त सधैँ रोटी बनाउँथ्यो होला नि, पिठो कुट्थ्यो होला है सबजनाले। यस्तो वाचिपा अनि बियर, अझै तोङ्बाको भाँडा देखाइदेऊ त यस्तो पायो भने त। अस्तिको तोङ्बाले गाइस मलाई पखालो चलायो नि हौ, 3 वर्षपछि कोदोको झोल खाएको कि आम्मा 4 खेप टोइलेट हो म। अनि यहाँ खाएर गएपछि के भएको?
के दाजु तोङ्बा भनेको मासुले नै हुन्छ
मासु अनि त्यो के
खानुमा
हजुर
अरे मेथीको साग क्या, त्यसले त
देलो चियानको
यो चाहिँ दाजु चामल पिन्दै गरेको भन्नै आउँदैन, कसरी भन्नु चामल पिन्दैछु भन्दा कसरी भन्ने दाजु?
पेट सफा गर्छ अरे नि त। भाउजू लगाएर सोधेर त्यस्तो भएछ कि त्यस्तो हुन्छ अरे क्या। अनि तर मलाई
चायाङ ढुकढुक।
चायाङ ढुकढुक, चायाङ पिनिङ
यो पिन्ने मान्छे भन्दा बस्ने मान्छे पो गर्ने मान्छे हो।
थाहा छैन हामीलाई पनि के भन्छ त त्यो, एक दुईवटा हो कि ढुकढुक भनेको चाहिँ त ढिकीमा कुटेको ढुकढुक।
अनि यहाँ गुरुङ गुरुङ भन नि त, गुरुङ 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 गुरुङ।
दाजु, चायाङ गुरुङ गुरुङ
गुरुङ को छ र यहाँ फेरि गुरुङ गुरुङ भनेको फेरि?
यस्तो गराङ गुरुङ अरे, गराङ गुरुङ।
गऱ्याङ गऱ्याङ हौ।
धेरै पिठो बनायो भने चाहिँ हामीलाई नि त्यो चामल यस्तो हुन्छ क्या, फुर्र हुँदैन क्या, त्यो लपक्कै हुन्छ नि त, ल्यास ल्यास हुन्छ।
दाजु।
अनि यतिको भयो भने चाहिँ ल। हाम्रो वाचिपा चाहिँ कहाँसम्म पुग्यो दाजु?
त्यो सुन, अब यो थर्ड प्रोसेस चामल भुटेर अब यसलाई यो चामलको चुरो मार्दैछु म।
थर्ड प्रोसेस अघि चामल भुटेर।
चुरो मार्नु भनेको समथिङ भात जस्तो बनाउनु हो। अब भातै लगाएको चाहिँ चुरो मरेको चामल भात लगायो भने चाहिँ गिलो हुन्छ, त्यो द्याट्स होइन, नो क्रन्ची हुँदैन होइन। अब यो चाहिँ अब यो मसला लगाइसकेँ। अब मैले यो टमाटर प्याज लगाएर छोपेपछि यो त्यसपछि लास्टमा यो एन्ड then finish.
Okay, फेरि अब हामी यता आउँछौँ, यता फेरि सुरु धडाधड भइरहेछ।
यतातिर त जाकाबु भयो।
वाचिपा चाहिँ टमाटर र प्याज लगाएर यस्तो भइसकिसक्यो है।
यहाँ म फोन अहिले भर्खर लिएको, म यहाँ यता छु है कान्छी, यहाँ रोटी पोल्दैछु क्या।
ल अब चाहिँ टमाटर र प्याज लगाइसक्नु भयो दाइले। अनि अहिले लुक्स चाहिँ यस्तो देखिन थालेको छ, अब कस्तो हुन्छ है।
अहिले फोन बोक्यो झोलाबाट निकालेको कान्छी, म यहाँ हेर न बिजी, यहाँ म बनाउँदैछु कुखुरा काटेको।
फेरि सबै फोनमा बोला बोल्छ। ल
ढुक्स ढुक्स ढुक्स।
के इन्टरभ्यू हानिदियो त सबैको, सर्ट इन्टरभ्यू।
ल ल हानिदिनुहोस् न त भाइ।
के तपाईँले टिका ल्याउनु भएको छैन?
कान्छी यसो गरौँ, के अरे खोर्सानी चाहिँ स्वाद अनुसार खाऊँ ल,
होइन टिका ल्याएको छैन।
ल ल
हरियो टोकेर ल। अब किनभने अस्ति पनि पेट लास्ट दुख्यो, किनभने अकबरे छ, अनि टोकेर खाने। ओके, Because अस्ति अस्ति खाएकोले भुँडी पोलिन्छ क्या, toilet long time
ओके दाजु। होइन, who hell are you, उनी को हुन् भन्नु न।
कमिङ आउट गु उनी गु
छ्या, माइला दाईको उयो हेर्नुभयो TikTok? Who hell are you, वो को हो?
ए त्यो ढोलको गजा बनाएको चाहिँ अस्ति त्यो गिफ्ट दिनुहुने दाइले हो?
अँ
कसले बनाएको?
यता यता
अगाडि आएर अनि
सेवा सेवा
सेवा नमस्ते सेवा
के छ?
के छ? भ्याइसक्नु भयो क्या?
अँ काम सक्नु सक्नु आँट्यो।
हो, म ढिला भयो कि हिँड्दै आएको फेरि।
ए ए भिडियोमा
सेवा भुइँचडे सेवा हुवा।
सेवा सेवा हौवा।
सेम यही जुत्ता भेनाले किनेर, ए यो जुत्ता हेरेको अर्को ल्याइदिँदैछ अहिले, नाइकीको साइज नमिलेर।
ए सकाउनु
के कस्तो भइरहेछ त बुने? खबर खबर के छ?
ठिकै छ नाना, अलिकति बिजी भएर के ढिला भयो।
म उम्माक चाहिँ ल्याउनु भन्नु आँटेको थिएँ, फेरि यता कामबाटै आउने होला भनेर।
के हो करेन्ट?
उम्माक
ए अब भोलि।
सेवा सेवा सेवा।
ए सेवा दाजु सन्चै हुनुहुन्छ?
मर्चा खै, मर्चा खै, मर्चा
मर्चा यति छ, मजाले त जाँड बनाएर सक्यो नि, अब थोरै मात्रै छ।
त्यो कति छ त्यो? मलाई मर्चा कति 2-3 किलोलाई पाक्छ?
आमा 2-3 किलोलाई त्यति त
2-3 किलो
आमा अरे
मैले त मार्चाको 2-3 किलो भने क्या।
होइन, 2-3 किलोको मार्दा क्या।
ए हुन्छ
अब मेरो फ्रेस छ नि त यो जुनभरि बनाएर खानु
नाना मलाई एकैछिन म
हुन्छ दाइ, म ल्याइदिन्छु हुन्छ, यति ल्याइदिन्छु अहिले।
ल।
कति अरे?
देख्यौ मेरो डिल भइसक्यो है ज्योतिसँग मर्चाको।
मलाई चाहिँ पाकेको
कान्छी ल अब त्यो उनीहरू
के अरे?
बियर खाँदा पखालो चल्यो भने त पातलो भएर हो। मैदाको पिठो चाहिँ नभए चामलको पिठो घोलेर खाए चाहिँ अडिलो हुन्छ क्या, पखालो चल्छ।
ल ल अब के भन्छ अलिकति अधिराज दाई अलिकति चामलको पिठो लगाएर बाकुलो बनाइदिनु पर्यो अरे बियर चाहिँ।
यस प्लिज।
दाजुले पुलुक्कै हेर्दै हुनुहुन्छ कि।
ल है वाचिपा खाने जति हात ठमेर चम्ची बोकेर भाग त।
वाचिपा त पर्सि खाने होला नि दाजु।
यो वाचिपा आज ल नि कान्छी,
यो आजको हो हाम्रो,
पर्सिको लागि त भोलि पकाउँदैछु नि म,
पर्सिको लागि चाहिँ छुट्टै।
कहाँ भोलि पकाउने पर्सिको लागि फेरि हावामा
भोलि बेलुका नि अनि बेबी this for ज्वाइँ भेना।
पोर्चुगलबाट आउनुहुन्छ हेर्नुको लागि।
अनि उता यो पोइम राखौँ।
ल
दाजु अधिराज दाईको टोपीको नाम के टोपी अरे?
हेर्नु टोपी हौ,
यो पदिना किन ल्याउनु भएको?
अधिले खाने होला।
वाट्सएपमा जोइन गरेको फेरि वाट्सएपमा जोइन।
पुदिना चाहिँ पर्सि छुट्टी, सोमबार छुट्टी, मङ्गलबार
किन नसुतेको भनेर पनि म भनिदिन्छु। दाजु चाहिँ बिहान उठेदेखि पार्लर गएको, नाक मात्रै रातो बनाएर आएको, नाक मात्रै रातो।
मिस्टेक गरेर आउनुभयो दाइ।
पेली पेली मेरो काला थिएन बाल, काला था, अभी भी काला ही था, काला ही है।
कालै।
कपाल बनाएर फेसियल गरेको यहाँ हेर न, थ्रेडिङ गरेको दाजु
वीरेन भाइ
किन गर्नु भएको दाइ?
सधैँ गर्छु नि त।
खाली भयो त यता।
ए
अनि यो चाहिँ एस कलर लगाएको भएन क्या, पहिले कालो लगाएकै।
आज दाइले यो नसकी म गर्दिनँ
यो हो फ्रिज।
अँ भएन, कलर चाहिँ लागेन।
5
पार्लर जानु चाहिँ लाज लाग्दैन, पार्लर जानु चाहिँ लाज लाग्दैन, दोकान गएर सामान किन्नु चाहिँ लाज लाग्छ।
मैले बत्ती बत्ती त्यति गरिदिन्छ क्या मलाई। मेरे को मालूम नहीं है ना कौन सामान खरीद करना है।
अनि फोटो भिडियोसँग पठाइदिन्थ्यो त बहिनीले।
उता छैन लु छोडिदेऊ यो गोलीमा।
ल मैले भन्नु, म भन्छु।
अनि यस्तो कपाल बनाएर आएको अरे जस्ताको तस्तै। ल
बुढीले भन्दै थियो बुढेसकालमा कहाँबाट जो उमेर आयो भन्दै थियो, उमेर नआएकै जस्तो भयो बुढी। ओके त भयो पेन्टाला चिप्स।
त्यो चाहिँ
केटा होस् केटी होस्, स्टार्टिङ भनेको कोपाबाटै हो, भाँडामा तँलाई टेन्सन नगर।
म चाहिँ नदेखाउनु।
यहाँ एकछिन चिसो
भाँडा माझ्ने टेन्डर चाहिँ यता लिएको हो, तर भाँडा त सबै दाइले पो टल्काउनु हुँदै रहेछ के।
उयो होइन, म एकै उसमा गएको सलादमा वाजीबाट
तिते रेडी भयो,
गर्छु ल वाचिपाको।
वाचिपा रेडी भयो। कस्तो छ दाइ?
पकाउनेलाई नसोधा नानी, उता सोधा।
ए भाइ त भिडियो पहिला खानु न।
सकिन्छ, भिडियो गर्नु पर्दैन पहिला।
दाजु कस्तो छ?
ए यस्तो मै त बाउ।
भाइ राई भाषामा बोल
बुझ्दैन क्या? कस्तो छ?
ए यस्तो बड्डे बड्डे चानु,
ए के भन्छ तपाईँ उयो खानुहुन्छ होला है पेप्सी?
बर्थडे बर्थडे रसिलो।
बड्डे बड्डे चानु रहेछ चानु।
ल वाचिपा भयो। यो वाचिपा चाहिँ दुई खालको छ।
Not too much तितो, दुई तिन मात्रै छ।
वाचिपा।
यो चाहिँ ड्राई अनि अर्को चाहिँ
पेट टोक्यो मैले।
के को पछिबा खाँदा के चलेको त्यो तिमीले उयो खाएको नै भाइ, त्यो हेर त
यो चाहिँ गिलोबाट, यो चाहिँ फुकोबाट।
मोस्ट मोस्ट टेस्टी छ है हाम्रो सेफ है।
यहाँ होइन
अर्कै एउटा ल्याइदिनु।
यो खाऊ, यो वाचिपाको चाहिँ इज्जत जान्छ ल तिमीहरूको।
ल है हाम्रो तिते रेडी भयो है।
तिमीलाई खोइ ओ कान्छी, तिमीहरू नाटक नगर, पछि बुढा कुटेर मातेर बुढा कुट्नेहरू
हजुर पस्किँदैछु।
सुन्न नपरोस् होइन।
होला बोकै। अनि यस्तो केटीको त ओछ्यान मुत्ने पेपर्स के भनेर गीत छ नि एउटा, यस्तो हुन्छ होला अहिले चाहिँ नगर है दाजुहरूसँग बसेर खाँदा चाहिँ होइन। ए मिस्टेक
ल है वाचिपा त रेडी भयो। हामी त बसेर खाँदा पो खाँदैछौँ खेतालाहरू हामी सबै।
अलिअलि तितो हुँदो रहेछ है।
ठिक्कको छ। दुई खालको बनाउनु भएको छ रहेछ दाइले, एउटा सुक्खा एउटा गिलोबाट, दुईटा।
नर्मल फेरि यसले चाहिँ प्रेसरलाई फेरि एकदम कन्ट्रोल गर्छ नि फेरि यो। थाहा छ अघि
यसमा चाहिँ अलिक तितो भयो।
हजुर सर।
यो आज चाहिँ हाम्रो कान्छीको यता हाम्रो ज्वाइँ साहबले चाहिँ हाम्रो उँभौलीको पर्वको लागि चाहिँ पर्सि 27 तारिक चाहिँ हाम्रो बृहत् पोर्चुगलको साकेला प्रोग्रामको लागि चाहिँ सुज ल्याइदिनु भएको छ माया प्यारले।
हाम्रो कान्छी नाना।
अनबक्सिङ हुँदैछ। Thank you ज्वाइँ, thank
Test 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 test
अनि यहाँ चाहिँ
you. तिमी त बोल्ने होइन नि कान्छी,
Thank you so much.
ए ल
खुसी भएर खोल न। अनबक्सिङ सुज हुँदैछ।
ओ my
ए जुत्तै देखेन हौ, घाँस के को बट्टाभित्रको।
अनि मैले तर्सेको क्या।
ओहो अनबक्सिङ हुँदैछ। Thank you, thank you very much ज्वाइँ।
What is the name of brands? Skechers. Thank you, thank you.
Thank you,
Yes.
Thank you बुढा।
thank you भनेको के रुएर टाँसिएको जस्तो।
Oh my God.
ओ My God, she's happy.
Oh, yeah, she is very happy because yeah, that is the law.
She's love.
मजा खाइसक्यो
त्यस्तो।
Thank you, thank you बुढा भन्नु न। Thank you, thank you बुढा।
तानी
यहाँ के के हाल्छ भनेर त्यहाँ बस्नु, यहाँ बसेर हेर्नु भनेर बोला।
के हो? बहिनी खोइ तपाईँको
यो अलिक बोला आएर खिचिदिनु न मलाई।
यहाँ चाहिँ हाम्रो पिठो मुछ्ने कार्यक्रम भइरहेको छ।
यहाँ यता हो चक्कु नाना नाना।
हजुर।
हेलो गाइसहरू, ल है, यो चाहिँ हाम्रो साकेलाको लागि रेडी हुँदैछ।
नुनको डब्बा ए
के हो, चिनी पनि
बनाउने हो कि होइन?
कहाँ जताबाट बनाउनु तपाईँ जता सजिलो लाग्छ त्यतै। यी खोल्यो।
बिचकोमा च्याप च्याप हुन्छ नि त।
थोरै थोरै लाउनु ल, त्यो त होइन।
माया
भयो भयो, पहिला बोल्नु ल।
फेरि हाल्ने चिनी।
खै हौ भएन त, फाटाइदिन्छु ल झोला।
फटाइदिनु न, फटाइदिनु।
फाटाइ नै दिने हो।
खोल्नु खोजेको धेरै गाँठो बनाएको रहेछ।
घिउ।
हो यस्तो सुजी।
म चाहिँ खासै बनाउन आउँदैन होइन,
बहिनी यस्तो टुडु हो,
टु मच सुजी भयो भने चाहिँ धेरै फुल्छ फेरि।
दिदी सबै हो रे।
टु मच कति लाउने हो?
सबै हो लाउने।
अँ
अनि त्यो त कहाँ घोलिन्छ त अहिले त्यसमा त्यो।
होइन, यहाँ लगाउने हो कि
पानी लागेको नि ज्यान भएर मोटाएको हौ। कान्छीको किचकिचले त घट्नु पर्ने।
मलाई मोहित उत्तम दाइले नै भनेको त्यहाँ हेपाइ चाहिँ नखा, ज्वाइँलाई हेप्दा नि केही हुँदैन, राईहरू हामीहरू हो भन्नुभएको।
नो, यस्तो अघि मैले कति सजेस्ट गरेँ, यहाँ सुन्नु, तपाईँ र बुढीको कुरा हुन्छ नि, झगडा
कति कति मिनटको?
हुन्छ, केही हुन्न,
पर्छ नि,
हजुर,
केही हुन्न, ब्लग हो नि त।
तपाईँले पनि उसको बाउमाइती दोस्ने होइन, उसले पनि तपाईँको घर दोस्ने होइन। तेरो बाबुआमा यस्तो त्यो होइन, बुढाबुढी झगडा हुन्छ, जसरी परिवारको आगो विश्वास हुन्छ।
बस अहिले होइन बुझ्ने, चिनी मात्रै हाल्नु।
उसको रिस कडा छ तपाईँ चुप लाग्दिने, तपाईँको रिस कडा छ ऊ चुप लाग्दिने, भोलि त कानुनी
एक एक मिनटको हुन्छ? एक एक मिनटको कि लामो?
होइन, केही हुँदैन,
यो त यसो बोल्दै
पक्रा पक्री के
ब्लग हो कि।
बोल्दै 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 बनाउँछ नि।
हो नि त। तेरो बाउ यस्तो, तेरो आमा फलाना यस्तो भन्छ नि,
अहिले भोइस ओभर गर्ने होला।
होइन, बोल्दै पनि गर्नु, बोल्नु नि त लु, बोल्नु हुँदैछ नानाहरू भनेर अनुहार बिग्रिने नि त।
लम्बिन्छ नि त। त्यो राम्रो होइन। मैले अघि दाइलाई सिकाएको डिभोर्स पछाडि किन हुन्छ भनेर क्या।
अनि यो त दुई खालकै रहेछ त।
ए ज्वाइँलाई बोल्न आउँदैछ
अनि दुई खालकै रहेछ होइन,
हजुर, कहाँ छ दुई खालको?
त्यत्तिकै बिना काममा गऱ्यो भने त हामीले एकखेप त ज्वाइँ के हो
यो अर्कै छ, यो
यो
भनेर भन्नु
अर्कै छ।
चामलको धुलो, यो सुजी।
पऱ्यो नि त। भोलि हजुर पनि त छोरी होइन, बुवाले के अरे बहिनीले दुःख छ भने त हामीले सोध्नु पऱ्यो नि त।
अब उयो बाल्टिन ल्याउनु पर्छ।
अनि बहिनीको हामी चाहिँ राईको जातले के छ भने ज्वाइँको गल्ती हो भने
होइन, त्यो अहिले चामलकै हो, सफा हो।
एउटा बटुको
एकखेप चाहिँ हामीले
अब
यसलाई साइड
सजेसन गराउँछ क्या,
एउटा उगार्ने
ल्याइदिउँ, साइड ल्याइदिउँ।
बहिनीलाई पनि गाली गर्छ यसरी बिहा गरिस् तैँले राम्रो गर भन्छ।
उगार्ने अँ अहिले यो धेरै साइड लाउनु पर्दैन, भोलि पकाउने हो।
भोलि गएर फेरि तपाईँले फेरि फुट्टो फेरि भने के हो त ज्वाइँ, यो हो नि त, यसरी सम्झाउनु पर्छ।
उगार्ने दाजु।
भाइ एउटा केही उघाल्नु रहेछ अलिकति भाँडा उता पिठो उघाउने।
यस्तो बुढाबुढीको घरको झगडामा बाउमाइती मिसिनै होइन मेन कुरो।
एउटा बटुको प्लेट।
एकछिन लडाइँ गर्छ, मिलिहाल्छ। मैले अब उसले रुँदै मलाई गाली होइन, ज्वाइँले म यहाँ तपाईँले बङ मन फुट्यो भने त हाम्रो सम्बन्ध
सिसी।
राम्रो
बिग्रियो, भोलि तपाईँहरू दुईजना त मिलिहाल्छ होइन। त्यो हामी चाहिँ अब अहिले त राईहरू बुझ्दैछ नि।
ल अब यहाँ भाँडा ए के अरे यस्तो गर्नेतिर लागौँ न, छोडिदिनु अब त्यो अरू बेला भन्दैन।
त्यो फेरि अप्ठ्यारो केटा हो कि एकदम कडा केटीसँग लभ परिरहेछ क्या आदिको
बिचरा ज्वाइँ पनि कामबाट आउनुभएको, फिल इरिटेट क्या।
फेरि हाम्रो राईहरूको फेरि दाजुभाइहरू त फेरि एकदम कडा हुन्छ।
पनि। खैरो नि खैरो दोस्त होइन।
यहाँ आइज, यहाँ आउनुपर्छ, ढोक्नुपर्छ भनेर पुरै अडाउने।
कहाँ अनि त्यो गल्ती गरेपछि त नि घर लौटी अनि कोसेली बोकेर आएन भने त नि फेरि डराउन साथ भइहाल्छ नि त ज्वाइँ बुढाको त।
ए कोसेलीको लागि ज्वाइँ चेलो बनाएको हो नि त, म त ल्याउँदैन।
दाजुभाइ माइतीहरू भएपछि अनि यसो यत्तिको हुनु पर्यो नि।
यस्तो फेरि यहाँ फेरि अर्को इन्टरकास्ट परिरहेछ कि मलाई खानु खानु खाइसक्यो हौ कान्छी, खानु खान्छ त
यो त पकाउनु पर्छ।
हाम्रोमा त छ त यो।
अनि हामी जस्तो सोझो सबै हुन्छ त।
यस्तो
यो लगाइदिनु।
केले खोल्ने बेला चाहिँ चक्कुले?
ए म तलबाट होला।
ओ छैन, ओपनर त छैन होला नत्र
ए अहिले यो उगाउने चाहिँ ल्याइदिनु भनेको त दाजु त ल्याउने।
वीरेन भाइ कहाँ टाप गयो? वीरेन भाइ
के हो नाना, यो नरिवल हो?
रे कान्छीले यस्तो मासु दिएको भनेर म थाहा पाएको भए मसँग त्यो कुक ओइन थियो क्या कान्छी। ऊ छ बोतल कुक ओइन मैले लिएर आएको थिएँ नि, यस्तो मासु
फेरि कहाँ ल्याउनु
चोरेर
थाहा भएन नि त।
चोरेर।
ऊ त माथि मागिरह होला दाजु चाहिँ।
भाउसाउ खोज्यो भने चाहिँ फेरि पकौडी जस्तो काम हाम्रो बहिनीहरूको फेरि रहँदैन नि फेरि। त्यहाँ यहाँ हामीले त यहाँ कान्छीले हालिदिन्छ पकाइ, यहाँ ए ज्वाइँ यहाँ
आउनु न यहाँ ज्वाइँले। अब मोल अब यहाँ अब छोरा मान्छेहरू सबै हात धोएर आउने है।
ऊ त्यो एउटा दिनु न।
ऊ यहाँ राख्नु, अहिले चाहिन्छ नि त फेरि।
एउटा पकाइ हाल्नु, एउटा पकाइ।
को दाजु ठुलो
कस्तो केही छ
दाइ त अहिले टिस्यु हाल्नु भएको त्यहाँभित्र।
भाँडा थियो।
यो अस्ति भर्खर किनेको नि 16-17 रुपियाँ त यो बाल्टीमा गइसक्यो मेरो त।
उ त्यो चाहिँ के हो नाना?
कुन?
पल्टिन्छु म त।
जाँड।
आज तपाईँ यस्तो
ए हाल्नु न, कोहीमा चिनी पुग्छ, कोहीमा पुग्दैन, कोहीमा के पुग्छ।
कामदारहरूले काम चाहिँ मजाले गरौँ है, फेरि म कामबाट निकालिदिन्छु नि।
लु यो एकैचोटि अट्दैन र खानुमा कान्छी।
होइन होइन, यहाँ अहिले हामीले चिनीहरू मिसाउँदैछौँ कि, त्यसको लागि मात्रै हो क्या।
कान्छी आम्मामा यसको
यो त कतिजनालाई, 2000लाई पुग्छ होला है।
म त एका छु।
मैले के गेस गरेँ थाहा छ? माइन्ड नगर है, सुजी धेर भयो कि जस्तो लाग्दैछ, धेरै रोटी फुलो भने भाँचिन्छ नि फेरि।
सुजी त झन् थोरै छ यो पालि त, 5 किलो कि कति छ किनेको त्यसमा।
यो हो नि त तरिका त घोल्ने त नि।
यसरी होइन नि, म घोल्दै थिएँ नि।
हो दाइ हो।
तपाईँ हाल्नु होइन तपाईँको,
म होइन, हाम्रो त फेरि पहिल्यैदेखि होटल, मेरो उता भइसक्यो।
होइन तपाईँको, तपाईँलाई
यो छ नि यो गाँठो, यसलाई यसरी माडेर जब धुलो पारेपछि मात्रै घिउ मोलिन्छ नि फेरि आज।
होइन, घिउ लगाएकै छैन, पहिला यो चिनीहरू मोल्दैछौँ हामीले।
ए आजकै
एक मुठी चाख्नु त दाजु, गुलियो कति लाग्यो?
ऊ त चिनी चाहिँ नभिजाइ लगाएको फुस्कै।
ल रोटी पकाउनु
अनि भरे त भिजिहाल्छ नि त नि पानी लगाएपछि।
त्यसो भए चाहिँ के गर्नुपर्छ दादा, पिठो बाकुलो बनाउनु, चिनी बिलिसकेपछि गिलो पिठो हुन्छ क्या, बुझ्यौ? फेरि सिसी म रोटी कस्तो खतरा हालिदिन्छु पेप्सीको उयो, पेप्सीको
सिसी।
अब घिउ पनि हालेरै
उयो काटेर क्या।
मालिकले
भोलि तपाईँ आउनुहुन्छ होइन यहाँ?
म त वाचिप्पामा जानु पर्यो
भोलि हेर्नु, मैले यस्तो खतरा रोटी पकाउँछु भोलि यहाँ।
मालिकले बनाइदिने एकछिन पहिला चिनी मोलिहाल्नु, सबै
यो त डिस्वासर
म स्पेसल तपाईँलाई म साँच्चै भिडियो गरेर पठाइदिन्छु भोलि, म सिक्ने हो क्या।
होइन, पहिला यो चिनीहरू पिठो मैदा
चलाउनेमा होला।
पर्फेक्ट बन्छु म भोलि, एउटा काम सिक्छु क्या, त्यही भएर मात्रै एक्साइटेड हो।
सुजी सबै मोल्नु पर्यो नि त।
मेरो भाइले कस्तो मैले भन्दा राम्रो पोल्छ क्या।
कस्तो छ गुलियो पर्दैन?
खोइ उम्रिलान्छ
हामी चाहिँ कसरी पोल्छौँ
कति गुलियो
भएपछि त ढोका
भने कि गिलास
छ? पानी
खुल्दैन, उता जाने बाहिर
उठ्छ न
लाउँदा नहुने छ?
यता
पेप्सीको बोतलको हुन्छ नि,
अँ
कोठामा छ, कोठामा त ऊ हेरौँ न।
चर्का काट अनि पेप्सीको त्यो दुलो भएर सर्र झर्छ नि त,
अँ
एकछिन एकछिन जान्छ।
एक पुरै डुन्छ।
कतिको छ गुलियो?
म घोल्दैछु।
दुईवटा सिन्का चाहिँ लिएर बस्नुपर्छ
दा चाख्नु त।
अँ
ठ्याक्क ठ्याक्क।
यसरी चाख्नु
अँ
यसरी जोडेन भने त काँचोमा पिठोमा त जोडिन्छ नि त,
पानी लाउँदा मिल्छ कि मिल्दैन?
अँ।
यहीँ गराउँछ नि।
एउटा दाना मात्रै पऱ्यो चिनी त।
अनि यत्रोमा 2 किलो
क्या
अनि यसमा कहाँ कहाँ पऱ्यो
मात्र लगाएको छ अन्त नि।
कसले अहिले यहाँ कसले पिठो चाहिँ चाख्नु लगाएको को हो बाटो हुने?
होला नि?
को चाख्नु कसले लगाएको?
मैले
नानाले लगाएको मैले
पानी नलाइ चाहिँ तिमीहरू दाना आयो भने चिनी हुन्छ त, पिठो मात्र हाल्छ।
त्यही त,
ए
होइन, त्यहाँ ढुक्दै छ नि त, अन्त पऱ्यो कि परेन भनेर क्या,
त्यही त दाना पऱ्यो कि परेन भनेर।
होइन
पानी लाउँदा कतिको हुन्छ भनेर।
हुन त अब यसले त थाहा हुन्न, पानी हालेपछि।
अब यस्तो पनि अलिकति यहाँ के बाई मिस्टेक भयो थाहा कान्छी थाहा छ? अघि हामीले चौलिन राख्नुपर्छ कि है, चौलिन जुन पानी भिजाएको हुन्छ नि, यो चामल भिजाएको त्यो लगाउनुपर्छ, फुल्थ्यो क्या रोटी। ठिक छ।
दिदी, उ यहाँ बाटामा नै अलिकति पिठो छ।
ए म पोहोर मैले बनाएको रोटी हेर्ने यिनीहरूले कस्तो पोहोर म
म तपाईँको
होइन, हामीले के भनेको छौँ त लु।
बिच जाँदाखेरि यसरी यहाँ
कामदारहरू झगडा चाहिँ नगरौँ होइन।
मलाई त पुलुक्क हेरेर यसले
घिउ लाउनु
यो
गफ दियो भने जस्तो गर्छ नि ज्योति।
होइन,
आमै त उत्तम दाजु त
घिउ लाउनु न।
यता झिक्दैछु कि एकछिन।
इङ्ग्लिसमा भन्नु हो भने त मल्टी ट्यालेन्ट हो नि दाजु त।
घिउ लगाएको
ल मोलु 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 मोलु
एकछिन लाउनु।
अँ कान्छी आएन?
एकछिन स्टप स्टप।
पिस्ता पिस्ता
छोपुङ छोपुङ घिउ त
ओके।
ल।
अनि मैले तिम्रो
ल है त।
सबै चाहिँ नलाउनु है एकछिन है।
फोटो पठाएँ पठाएँ पठाएँ। वेट
सेगा सेगा
ल मोलुम यसलाई 50%
अगोरा सेगा
अनि कति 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 पर्सेन्ट छ त्यो?
3 मिनट छ।
50 छ, आधी छ
50 अलिक धेर होला नि।
ए 50 छ भने चाहिँ अलिक लाउनुपर्छ।
3 मिनट छ, आइपुग्न आँट्यो ल।
हो।
एकछिन यो चलाऊँ अनि
ठ्याक्कै त्यो उता त्यो
तल
अलिकति चाहिँ राख्ने, अनि बाउनी पुगेन भने घिउ तताउँदै हालिदिनु पर्छ क्या।
चर्च घुमेर आउने रहेछ। बोलिराख न, बोलिराख, यति बोल्दै हेरौँला आउँदैन। कहाँ छ घरमै तलै?
होइन, पहिला उँधो मुन्टे बनाउने अनि चाहिँ त्यसो गर्ने। पानी लाउँदै पोल्ने हो त। अनि मैदा चाहियो भने चाहिँ ल्याउने,
निस्क्यौ न माथि बाटोमा भनेको गाडी आयो।
छोरी मान्छे नकुद्ने, छोरा मान्छे दाजुहरूलाई पठाउने।
लौ ल भन्छ, म्यासेज गर हो राजु भन्दैछ।
कसो भन्नु अरे? हो
मात्र भयो कि
म थाकिसकेँ यो सेवा सेमुना सुन्दा सुन्दा।
अब त्यो भिडियो नै धेरै टेक आयो।
यहाँ हाम्रो यहाँ
जान्ने पो भन्छ त होइन ज्योति, हामी दुईजना जान्ने छौँ।
हुन्छ नि, आँखा लगाइराख्नु पछि फेरि दौरा सुरुवाल लाउँदा नचिन्ला कि।
अनि यहाँ अधिराज दाइ चाहिँ
अझै रास्ता बुढो भइसक्यो नि।
त्यो भिडियो क्यान्सल गर्नु त,
कसले पो अधिराज भाइ होला हौ भनेको।
के हो होला?
के अरे कता अरे?
त्यो भिडियो क्यान्सल गर्नु त।
किन
थाकेर बसिरहेको छ भन्नु
हम त काटी कुटी करना नहीं आता है है कान्छी नि।
भित्रबाट निकालौँ त।
हामी त कस्तो भ्लग जैसा खिचा वैसा पठाए, काटी कुटी करना नहीं आता है।
यहाँ काँचोहरू छैन, त्यो रातोहरू
ए बाटै पो घुमाउनु पर्छ कि?
यो त कति भन्छ, 2000 भन्छ, 2000।
कति
किलो छैन
भनिदिएको छु, साकेलामा गएर सबै भन्नु चाहिएको कुरा हामीलाई यहाँनिर प्रमुख अतिथिको यहाँ
रोटी पानी हालेर पनि मोलिसकेर पनि हामीले के भन्छ यसलाई, मेरिनेट भन्छ के भन्छ,
मेरिनेट गरेको भन्छ।
आदरणीय यहाँ चाहिएको मात्रै दिपेश राई मात्रै लेखिदिरहेको
मेरिनेट गरेको छौँ तिन ठाउँमा। अनि खाना खाइसकेर हामीहरू गफ गर्दै बसिरहेको छौँ।
म हावाले लेखिदिएको हो। प्रमुख अतिथि यहाँ को छ, विभिन्न सङ्घ संस्थाको अतिथि प्रतिनिधिहरू हुनुहुन्छ।
दाजु
हजुर।
हामीलाई नाम मात्रै चाहिएको छ।
कस्तो छ त, अगाउनु भयो?
अब यहाँ केही पनि मिस्साएर यो धन्यवाद दिएको छु मैले पहिला है।
चाहिँ हामी एकछिन गफ गफ गरेर छुट्टिने, किनभने भोलि बिहानदेखि रोटी पोल्ने कार्यक्रम छ नि त, त्यो भएको कारणले गर्दा अब चाहिँ यति
अब यहाँनिर के के छप्ने भनेको मैले लेखेकोमा मेरो अनुसार चाहिँ यहाँ सबै ठिक्कै लेखेको छु।
ए मेरोमा त 5 रुपियाँको
नै
अरूले पढ्दा पनि I don't know
रहेछ।
हाम्रो ब्लग चाहिँ।
ठिकै।
सबै दाजुहरू जानुभयो, बाई बाई दाजु।
50 रुपियाँ।
माङकोलेन के अरे, दिच्छिने तुच्छिने
होइन, आई चाहिँ हाँसिन्ची नै। अहिले भनेको चाहिँ के भने हाँसिन्ची नै भनेको थाहा छ?
उता के हो यो?
त्यो भने सानो भयो फेरि यो।
भेटिने।
ओ कान्छी, how to do open हौ यो?
हजुर,
तल तल तान्ने कि माथि तान्ने?
Who hell are you? यो ढोका खोल्नु नजान्ने को हौ तिमी?
यता सार्ने।
ल दाजु बाई बाई, गुड नाइट दाजु।
के भयो क्या यहाँ मेरो यो फेरि? त्यस्तो त केही थिएन।